रियाक्सन भिडियो हो कि। ल साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। ल आज शिवरात्रिको धेरै धेरै शुभकामना सबैजनाहरूलाई। हामी चाहिँ जाँदैछौँ कहाँ भन्दा कर्पुटार है। अहिले चाहिँ हामी यता ब्यास नगरपालिका वडा नम्बर 10 10 10 10मा छौँ। के यो कुकुरले त बाइट हान्छ जस्तो लाग्छ यार। ल है, हाम्रो काले भाइ चाहिँ उतै छ। अनि आज चाहिँ अब ड्रोन फ्लाइ गर्ने भने खोइ रात पर्न लागिसक्यो। अब हुन्छ के हेरौँ के हुन्छ के हुन्छ है। ल ब्याक टु the form फेरि तनहुँबाट। ए गइन्छ है मस्त रकेट स्टाइलमा। अलि अगाडि भेटौँ कुमलटारी 1 किलोमिटर अगाडि। ल साथीहरू, आजको राइड चाहिँ ठ्याक्कै होइन 5200 किलोमिटरबाट स्टार्ट भइसकेको छ है। सो अघि 500को तेल हालेँ। आज चाहिँ अब शिवजीको टक्क भक्तहरूसँग अब होइन देखभेट हुने दिन हो नि त होइन। मन्दिरमा टक्क जाने, अब यसो रमाइलो समाइलो गर्ने होइन। आज कति उखु सुखु पड्काउने आऊ होइन। अब त्यही हो, प्रायः जसो मान्छेहरू योपालि चाहिँ अब भव्य कार्यक्रम चाहिँ यता कर्पुटारतिर हुन्छ क्या। त्यही भएर दमौलीको पञ्चमन्दिर अनि यताको चाहिँ कर्पुटार खतरा रमाइलो हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी त्यही जान लागेको है। अब अरू दिनभन्दा आजको दिनमा यो बाटोमा कस्तो चलपल धेरै छ नि त होइन। ए मान्छेहरू त रातभर त्यहाँ जागराम बस्छन् यार। साँच्चै नै भन्नुपर्दा गर्मी सिजन स्टार्ट भइसकेको छ यार। मलाई मात्रै हो रुगा लागेको है, तर यहाँ गर्मी सिजन स्टार्ट भइसकेको छ। लास्ट गर्मी भइरहेको। ओए ओए ओए, ए साथीहरू कारमा केही आएन नि होइन। साथीभाइहरू कारमा हिँड्ने भइसके, हामी अझै पनि आइसक्रिमै खाँदैछौँ है। ए कति ठुलो परेवा। ल गाइस, फेरि ब्याक टु the आफ्नै जलवा, आफ्नै एरियाहरूमा। ए यहाँ त मलाई त मेरो परान बसेको छ यो ठाउँहरूमा। यो घुम्ती हेर्नु न कस्तो डेडली छ क्या। यहाँनिर प्रायः यसो एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ क्या। यहाँको कन्भेक्स मिरर पनि केटाहरूले फुटाइदिइसकेको छ। अन्त के आज एउटा सानो ओभरटेक गरौँ भनेको अलि भएन, भ्याइदियो। ब्याट्री सकियो कि अघि बाटोमा यार। 3-4वटा स्टक ब्याट्री लिएर हिँड्नुपर्छ, के गर्ने अब, सपोर्ट त चाहियो नि होइन। भ्लग रुक्ना नहीं चाहिए भाइ। ल I hope तपाईँहरूलाई अब एनएसको भ्लग हेर्ने बानी त छ होइन, एनएसको हेर्ने बानी छ, तर अहिले चाहिँ यसमै हेर्नु है। अब अलि महिना आउँदैन एनएसको भ्लग। ए कति ठुलो कुकुर हो, आमामा। पप्पी भन्नुपर्छ है, पप्पी, कति ठुलो पप्पी। ल मेरो दर्शकहरू होइन, अब हामी चाहिँ कलेस्ती बजार आइपुग्न लागिसक्यौँ। आजको राइड अब छ यार 25-30 किलोमिटरै टाढा होला। आज हामी चाहिँ अब तनहुँ छाडी लमजुङतर्फ जान लागेको हो कि। कर्पुटार भनेको लमजुङमा पर्छ नि त होइन। ए आजको दिन अब नेपाली महिलाहरू होइन, जस महिलाहरूले चाहिँ भनौँ न आफ्नो श्रीमानको एकदम लम्बा आयुको लागि चाहिँ होइन यस्तो फास्टिङ सास्टिङ गर्नुहुन्छ है, टक्क लाएर। अब हाम्रो लागि त कसैले फास्टिङ गर्दैनन्, सबले मासु भात गम गम दबाएर खान्छन् होला, कोही त छैन। अनि ल यहाँ मामा टक्क गस्तीमा है। ल कलेस्ती बजार आइपुग्यौँ है साथीहरू। आज यसो बाटोमा कोही भेट्यो भने लिफ्ट चाहिँ दिने हो है फेरि। आजको दिन त धर्म कर्म गर्नुपर्छ, हाम्रो धर्म भनेकै लिफ्ट हो। यो भाइ चटपट हान्दियो क्या एक्लै एक्लै सोलो मोसनमा। ल आएको छ यो अङ्कललाई लैदिउँ क्या, ए घरतिर लाग्नुभएछ। आमामा टिटिन्टा बस छ यार, सजाएर राखेको स्कुल बस। ल बाटो त ए ल यहाँ 3जना बसेर चाहिँ एकजनालाई मेरोमा ल्याइदिउँ क्या हो, अनि भाडा माग्दिउँ।
एकजनालाई यसो लिफ्ट हानिदिनुपर्छ कि है, तिनजना जाँदै हुनुहुँदो रहेछ। ठिक छ, एकजना आउने यहाँ कर्पुटार आउनु बस्नु एकजना। ती तिनजना के लोड जानुहुन्छ, ट्राफिकले देख्यो भने अर्को अब फेरि। ल हजुर, कर्पुटार जान लाउनु भयो, ए के अरे दुई पिप्ले जान लाउनु भएको?
हामी सोती पसल।
ए सोती पसल।
तपाईँ कता हो?
म त्यहाँ आज कर्पुटारमा साथीहरूले बोलाइरहेछ।
शिवरात्रिको लागि हो?
हजुर अँ। ए सोती पसल चाहिँ हाम्रो साथीको नि गाउँ हो कि, हामीहरू पहिला पहिला फुटबलहरू खेल्न जान्थ्यौँ त्यता।
ए, सानो सानो हुँदाखेरि बसेँ त्यतातिर, गाउँ चाहिँ त्यता।
ए के हो तपाईँहरू पौडेल हो?
पौडेल हो।
ए मेरो साथी पनि पौडेल हो क्या, सुभाष पौडेल भन्ने।
के भन्नुभयो नाम?
सुभाष पौडेल कोरिया बसेर आएको, अहिले पोखरातिर छन्। ल गाइज, अब हाम्रो कन्टेन्ट भनेकै यस्तै यस्तै हो, तर अब यस्तो लिफ्ट दिइसकेपछि चाहिँ आनन्दले हिँड्नुपर्छ, धेरै कुदेर हिँडेर पनि काम छैन होइन। अब उहाँलाई म झारिदिन्छु अनि हाम्रो भ्लग सकिन्छ। ल है, तर उहाँ जहाँ झर्नुहुन्छ नि त्योभन्दा चाहिँ अझै अगाडि हो कि हामी जाने चाहिँ अझै टाढा हो। ए भनेपछि तपाईँ छुट्टीमा आउनुभएको अहिले,
अहिले चाहिँ छुट्टीमा।
अब फर्किनुहुन्छ फेरि?
अब त्यही 8-10 महिना पछि जान्छु।
ए मैले त धेरै छिटो ल्याइदिएँ के अरे है। होइन साथीले त्यहाँ ड्रोन उडाउन आउन भन्दै थियो, अनि फेरि घाम गयो भने त फेरि त्यहाँ ड्रोनको भ्यू त राम्रो आउँदैन नि त, त्यही भएर। अनि
आज राम्रो छ वेदर, राम्रै देखिन्छ होला।
हजुर अँ राम्रो छ यताको वेदर पनि राम्रो छ।
खर्चतिर चाहिँ देशभक्ति ऊहरू गाह्रो हुन्छ नि त।
अँ त्यही त त्यही त।
मलाई पनि जबरजस्ती घरबाट पठाइदियो, खासै जानु मन त थिएन। त्यहाँबाट गइहाल्यो। गएपछि चाहिँ आखिर ठिकै भएछ जस्तो लाग्छ है।
होइन ठिक हो नि, ठिक हो। अब
मलाई मन चाहिँ थिएन त्यो जान कि।
हजुर अब बेलैमा गएपछि स्ट्रगल गर्नुभयो, अब स्ट्रगल पछिको अबको डेजहरू त होइन, जे भए पनि देशको स्थिति हेर्दाखेरि त तपाईँलाई त मैले राम्रै गरेको छु भन्ने पनि भयो नि। उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। ल गाइस, यस्तै हो गफगाफहरू होइन। हेर्नु न कस्तो राम्रो देखेको सिनहरू है, तपाईँलाई त रमाइलो लागिरह होला त नेपालमा त अहिले यसरी घुम्दाखेरि त है।
उहाँ हेरेर चाहिँ यता बसेर अलिकति रमाइलो छ।
उतातिर डाँडाहरू अलिक कम छ क्या, यस्तो ठुल्ठुलो डाँडाहरू।
अलिक टाढै जानुपर्छ तल
अँ
म उता पनि गाउँतिरै बस्नुपर्छ त।
हजुर अँ
तर गाउँमै भए पनि राम्रो 2 घन्टा ड्राइभ गर्दै जानुपर्छ।
गाह्रो छ है। भनेपछि त्यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ डाँडाहरूको महत्त्व हुने रहेछ,
खासै छैन।
महत्त्व चाहिँ हुने रहेछ, किनकि टाढा छ नि त होइन। अब यहाँ त आफ्नै गाउँघरको हेर्न पाइयो, कति रमाइलो पो हुन्छ त। अनि अब हेर्नु, अब पार्ट टाइम यसरी भिडियोहरू पनि बनाइरहेको हुन्छु युट्युब फेसबुकहरूको लागि। अब फेसबुकमा चाहिँ लगभग लगभग ठिकै पुगेछ फलोवर्स चाहिँ, अब इन्कम त अब त्यही ठिकै ठिकै हुन्छ भनौँ न, अहिले स्टार्टिङ फेज हो।
युट्युबमा चाहिँ हाल्नुहुन्छ?
प्रायः जसो फेसबुकमा हाल्छु आजकल चाहिँ, युट्युबमा त्यति राम्रो ग्रो भएन।
के छ तपाईँको नाम?
मेरो एनक्यू मोटो भ्लग्स भनेर छ, एनक्यू। हजुर
अनि तपाईँ जहाँ जानुहुन्छ भ्लग बनाएर राम्रो भ्लग बनाउनुहुन्छ।
हजुर ट्राभल भ्लगहरू चाहिँ गरिरहेको हुन्छु।
राम्रो।
होइन मेरो कन्टेन्टहरू पनि यस्तै हो, जस्तै कोही बाटोमा अब लिफ्टको लागि वेट गरिरहेको हुन्छन्। अब अहिले तपाईँहरू तिनजना जाँदाखेरि होइन, यहाँ दुई तिन ठाउँमा चेकिङ हुन्छ नि फेरि।
हो।
तपाईँको यही यहाँनिर दुई पिप्ले पुग्नुभन्दा अगाडि त्यही जिल्ला फेर्दाखेरि त्यहाँ एउटा घाँसुका भन्ने ठाउँ छ, त्यही चेकिङ हुन्छ। तपाईँको त्यही कलेजतिमै चेकिङ हुन्थ्यो, आज अलिक गरेन छ।
युट्युबले गरेपछि चाहिँ न्यौपाने बेसी भन्ने ठाउँमा पनि पर्छ।
हजुर अँ हो, ठिक भन्नुभयो।
झन् आजको दिन त झन् धेरै चेकिङ बस्छ नि। अब आज त सेक्युरिटीको थ्रेट पनि भयो नि त एक हिसाबले, मान्छेको फ्लो यो बाटोमा कति धेरै हुन्छ। गाइज।
ठाउँहरू ट्राभल गरिसक्नु
हजुर, ट्राभल त धेरै गरियो लगभग, अब त्यही हो सुदूरपश्चिमको एरियाहरू गएको छैन।
सुदूरपश्चिम जानुभयो होइन?
हजुर, धेरै टाढा भनेको लुम्बिनीसम्म पुग्यो उता, अनि पाल्पा रानी महल, अनि यता तपाईँको मुस्ताङ, अनि अब योपालि चाहिँ मनाङ र अप्पर मुस्ताङको टार्गेट हो। अब बल्ल अब क्लाइमेट अलिक बेटर हुँदैछ नि त, अब जाने हो अब अलि दिनमा। ल गाइज यस्तै छ। नेपाल रमाइलो लाग्छ। नेपाल चाहिँ अब अरू कुरा भन्दा पनि यस्तो यो नेचरहरूले गर्दाखेरि यो ठाउँ चाहिँ छोडेर जानु चाहिँ गाह्रो छ। ल अब हेर्दा हेर्दै अब हामी चाहिँ मध्य नेपाल नगरपालिका अब तनु छोडी लमजुङ आइसक्यौँ एकवटा हामी फेरि।
त कुरा गरौँला नि।
हुन्छ, ल राम्रोसँग जानु होला है। ल ल
कहाँ मन्दिर जान लाउन?
हजुर मन्दिर जानु ल। अब यहाँबाट पनि ट्रायलै जान लाग्नु भयो, चोकमा अब कप्सहरू होला न फेरि समाइदिएला यार। यहाँसम्म त ल्याइदिएँ, कस्तो हेरेको त नि, हेर्न नि हेर्ने रे, रिसाउने पनि रे फेरि। रिसाउने भए त किन हेर्नु पऱ्यो र है, कसैको नभएको अनुहार। ल गाइस चाहिँ हामी यहाँ दुई पिपले यहाँ पुगिसक्यौँ है त, धन्यवाद।